नमस्ते, म राजकुमारि याख्खा आज नारी शीर्षकको कविता हजुरहरूमाझ पस्कन गइरहेको छु र कविताका हरफहरू यसरी अघि बढ्छन्। संसारमै नवीनता सृष्टि गर्ने खानी हुन् नारी, दिन्छिन् जन्म छोरालाई बोक्दै आफू पीडाको भारी। बन्न सक्छिन् नारी आँखाको नानी, आफू ज्ञानी बनी नारीकै कोखबाट जन्मेका हुन् ईश्वर पनि। प्राचीन याममा भए यिनै नारी सबको हेला, प्राचीन याममा भए यिनै नारी सबको हेला। इच्छा मारेर बसे कति नारी गर्दै दैलो मेला, कति नारी जिउँदै डढे सतीको रूप बनेर, कति नारी कुटिए तातो छटले बोक्सी भनेर, कति नारी कुटिए तातो छटले बोक्सी भनेर, कोही नारी बेचिए पशु सरी विभिन्न धाममा, कोही नारी बेचिए पशु सरी विभिन्न धाममा, कति नारी अलपत्र भए वेश्यावृत्तिको नाममा। कसले नबुझी नारी पनि हुन् यी सृष्टिको एक अङ्ग, कसले नबुझी नारी पनि हुन् यो सृष्टिको एक अङ्ग। पाए अवसर नारीले पार्न सक्छ यहाँ दङ्ग, पाए अवसर नारीले पार्न सक्छ यहाँ दङ्ग। नारीले पनि यहाँ गर्न सक्छन् ठुल्ठुला काम। पासाङ झमक स्त्री नै थिए, पासाङ लामु शेर्पा झमक घिमिरे स्त्री नै थिए। राखे देशकै नाम हुन सक्छिन् नारी सरस्वती सबका ज्ञान भर्ने, बन्न सक्छिन् योद्धा नाला पानीको शत्रु नाश गर्ने, आफ्नो जीवन अर्पण गरी बन्न आउँछन् साथी। किन हुन्छ शोषण ठाउँ ठाउँमा त्यही नारीमाथि, नारी बिना बन्द हुन्छ जनवाद बहादुरको सृष्टि। असल साथी मानी नारीलाई राख्यौ राम्रो दृष्टि। नारी पनि आफूलाई सबल र सक्षम बनाउन, नारी पनि आफूमा सबल र सक्षम बनाउन, आफ्नो कर्तव्य र अधिकारसँगै अघि सराउन बनाउन नारीले पनि आफ्नो चरित्र सदा राम्रो असल भए जहिले पनि मान बढ्ने हो हाम्रो। माथि पर्दा नहेपौ पुरुषलाई नारीले पनि, बाह्रको ब्रह्माण्डको सृष्टि चलाऊ दुवै बराबरी बनी। माथि पर्दा नहेपौ पुरुषलाई नारीले पनि, ब्रह्माण्डको यो सृष्टि चलाऊ दुवै बराबरी बनी। हाँसी खुसी बाँचौँ यहाँ बाँडेर आपसमा माया, साथ दिनु एक अर्कालाई बनेर घाम छाया। जन्म मृत्यु बीचको यो यात्रा गरौँ असल काम, जन्म मृत्यु बीचको यो यात्रा गरौँ असल काम, गुण बनी सबमा सदा राख्न हाम्रो उच्च नाम। आखिर जाने हो, आखिर जाने हो यो हाम्रो तन माटोमा मिलेर, के पाइन्छ र एक अर्कामा रिस राग राखेर। आखिर जाने हो यो हाम्रो तन माटोमा मिलेर, के पाइन्छ र एक अर्कामा रिस राग राखेर। हजुरहरूलाई कविता कस्तो लाग्यो? तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।